हुन्छ, जे होस् अर्ग्यानिक हो नि त यो। यो चाहिँ अब यतिको फत्किसकेको छ। भरेको डिनर नै हो। हेलो एन्ड नमस्ते साथीहरू, के छ हजुरहरूको खबर? म चाहिँ एकदम सन्चै छु। Welcome छ सनिसा ब्लगमा। आज चाहिँ धेरै पछि मैले आज ब्लग बनाउँदैछु, भिडियो बनाउँदैछु। आज चाहिँ के को भिडियो भन्दाखेरि चाहिँ म चाहिँ कोइरालोको अचार बनाउँदैछु। अब हजुरहरू कतिजनालाई म अचार मनपर्छ पर्दैन, मलाई चाहिँ एकदम मनपर्छ। त्यही भएर मेरो माइतबाट चाहिँ हिजो पठाइदिनु भएको थियो, अलिकति अलिकति भएर अलिकति धेरै नै भनौँ न, अलिकति धेरै नै पठाइदिनु भएको थियो। अब त्यसको चाहिँ अचार बनाउने, त्यसपछि अनि खाने। अब साथीले चाहिँ माथिबाट अब सायद सरप्राइज भनेर चाहिँ के बनाएर लिएर आउनु लाग्छ चाहिँ मलाई थाहा छैन। म चाहिँ कोइरालाको अचार बनाउँछु, त्यसपछि अनि उसले चाहिँ तिमी अचार बनाऊ, म त्यसपछि म अर्को खानेकुरा बनाइदिन्छु भनेको छ। के बनाउँछ त्यो मलाई थाहा छैन, हेरौँ, let's see. यो रहेको छ कोइरालो। यो कोइरालो चाहिँ अब ओइलिसकेको रहेछ। यो हिजो नै अब यो मेरो माइत उता गोर्खाबाट पठाइदिनु भएको थियो। यो अलिकति ओइली नै सकेको छ, अब ताजा जस्तो त हुँदैन नि त। एकदम महँगो पनि महँगो छ क्या यो। मैले अस्ति माछा पोखरीमा सोधेको थिएँ, माछा पोखरीमा सोद्धाखेरि चाहिँ केजीको 250 भनेको थियो, पाउको 60 कि 70 भनेर भनेको थियो। अब बनाऊँ यसको, मिठै हुन्छ, जे होस् अर्ग्यानिक हो नि त यो। यो रहेको छ आलु। मैले चाहिँ आलु यति बसालेँ, यसमा थोरै नुन राख्यो भने चाहिँ यो छिटो पाक्छ क्या, त्यही भएर म चाहिँ नुन राख्ने गर्छु क्या जहिले। कोइरालो चाहिँ उसिनेर बनाउने गर्छु। अब आफ्नो आफ्नो स्टाइल हुन्छ, कसले कसरी कसरी बनाउनुहुन्छ, के के इन्ग्रिडियन्टहरू राख्नुहुन्छ। म चाहिँ अब पहिला यो पानी उमाल्दैछु, त्यसपछि यो कोइरालो म राख्छु। अनि फेरि यहाँ ऊ भएपछि पानी तातेपछि यहाँ डुबाउन गाह्रो हुन्छ नि त, त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ क्या यो। योभन्दा त खाइ पनि सक्दैन होला हौ तिनजनाले, तिनजना मात्रै छौँ हामी खाने चाहिँ, धेरैजना छैनौँ। यसलाई चाहिँ बफाउने हो कि, बफाउने भन्छौँ। अब यहाँ यो मैले यो ढाकिसकेको छु, यसमा बफाउनु दिँदैछु। यहाँ अब सिटी लाग्न लागिरहेको छ। अब यतिन्जेल चाहिँ म अब प्याजहरू काट्दै गर्छु। प्याज चाहिँ फेरि नहाँस्नु होला साथीहरू, यो प्याज चाहिँ यो पनि अर्ग्यानिक नै हो क्या। यो पनि यो माइतबाटै पठाइदिनु भएको यो प्याज। मैले यसरी राखेको छु कि, यसरी अलिकति झुन्डाएर राखेको छु। यो चाहिँ अलिक सानो सानो नै छ यो प्याज चाहिँ, मैले त्यसपछि किनेको छैन। अब यसमा चाहिँ आलु पाकिसकेको छ, त्यही भएर मैले यो चाहिँ झिकिसकेँ। अब म यसमा तिल, यहाँ अलिकति मम्मीले तिल, यो चाहिँ मम्मीले पनि पठाइदिनु भएको कि यो तिल चाहिँ। अब म यो तिल भुट्छु, यसमा तिल भुट्छु। यहाँ चाहिँ पाक्दैछ कोइरालो यतापट्टि चाहिँ। मलाई चाहिँ आँसु आइसकेको छ क्या साथीहरू। यहाँ चाहिँ मैले यो काटेको थिएँ कि यो प्याज, गोलभेडा, खुर्सानी, यतिसम्म चाहिँ आँसु आइसक्यो। म किन रोएँ, यो लोकल प्याज भएर होला एकदम पिरो हुँदो रहेछ क्या यो लोकल प्याज चाहिँ। त्यही भएर मैले यहाँ सबै कुरा यहाँ काटिसकेको छु। रहेको छ, यहाँ सबै कुरा काटिसकेको छु। यो अब यो तिल पनि कुटिसकेको छु। अब म अलिकति चाहिने मात्रै अब यसलाई मिक्सर गर्छु। मैले अब यति चाहिँ ग्राइन्ड गरिसकेको छु, यति चाहिँ ग्राइन्ड गरेको छु। अब यहाँ यो पाक्दैछ, अनि यति अलिकति आलु छ, यतिलाई अब म छिल्छु, आलु छिल्छु है। यो बाटामा चाहिँ बनाउन लगाएको हो क्या, यति चाहिँ मैले आलु काटेको छु। यो बाटा चाहिँ खासमा यो भैयाले चाहिँ मोबाइलमा दिनुभएको हो क्या, यो मोबाइलसँग साटेको भनौँ न, मोबाइलसँग साटेको। यो राम्रो छैन, राम्रो छैन यो। अब म यसमा चाहिँ यो प्याज गोलभेडालाई चाहिँ यहाँ खन्याउँछु।
यसमा काट्नु पऱ्यो नि त आलु। अब आलु सँगै हाल्ने कुरा त भएन, आलुलाई काट्नु पऱ्यो। यो चाहिँ अब यत्तिको फत्किसकेको छ। कसैले खानेले फुल मात्रै खान्छ, तर मलाई चाहिँ डाँठ पनि मनपर्ने भएर मैले चाहिँ डाँठ पनि हालेको छु कि मैले केलाएको छैन। ल अब यो चाहिँ पाकिसक्यो, यत्तिकै भइसक्यो है। यत्तिकै भइसक्यो भनेको चाहिँ पाकिसक्यो। अब म यहाँ चाहिँ ग्यास बन्द गरिदिन्छु। अब ग्यास बन्द गरेपछि अब यो पानीलाई फाल्छु। ल यति चाहिँ भएको छ है। यहाँ यो झान्नको लागि चाहिँ म तेल राख्छु। अनि यसमा अघि राखेको यो तिलको छोपो के तिल, यो चाहिँ तिल टाँस्छ त हौ। अब यहाँ म स्वादअनुसार नुन राख्छु, यति त चाहिएला नि। यो पनि माइतबाटै पठाइदिनु भएको कागती हो क्या। यो पनि अलिकति कागती राख्यो भने पनि मिठो हुन्छ कि, अमिलो अमिलो पिरो पिरो। म मेथी यति मेथी फुराउँछु, यति जति चाहिँ म मेथी फुराउँछु। अब तेल तात्या रहेनछ हौ साथीहरू, तेल तात्या रहन्छ। मेथी चाहिँ रातो हुने गरेर फुरिसकेको छ। अब म चाहिँ थोरै बेसार राख्छु। बेसार राख्यो भने कलर आउँछ नि त, त्यही भएर ग्यासमा दिएँ। यस्तो भएको कि सबै कुरा राखेर म मोल्दैछु अब। ल है साथीहरू, फाइनली चाहिँ यस्तो भयो यो। त्यसपछि यसमा अब धनियाँ राख्न बाँकी छ। धनियाँ चाहिँ माथि छ कि माथि फ्रिजमा। लास्टमा म धनियाँ पनि राख्छु। अब टेस्ट गर्छु है त, अब कस्तो हुन्छ टेस्ट। अब लास्टमा कस्तो यस्तो भयो है, यस्तो भयो। लास्टमा म टेस्ट गर्छु है त। चलाउनु पऱ्यो यहाँ। दामी मिठो भएको साथीहरू। आँखा कसैले नराम्रो होला साथीहरू, प्लिज। लास्ट मिठो भएछ हौ। यम्मी, अमिलो पिरो सब कुरा टक्क टुक्क भएछ हौ। साथी आउन्जेलसम्म मैले सक्छु कि क्या हो। दामी मिठो भएछ। लास्टमा यो धनियाँ पनि आइसक्यो। ल ए उम्मी यम्मी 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 भएको छ। यो साथीले के पकाएर ल्याएको छ भन्ने कुरा थाहा छैन। यहाँ आऊ सिरु, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। तिमीले के पकाएर ल्यायो? यहाँ आऊ, यहाँ आऊ।
मैले मासु भात।
के पकाएर ल्याएको थाहा हो त?
त्यसरी नगर न।
साह्रै लजाउँछिन् क्या यिनी, साह्रै लजाउँछिन्।
खै के भयो, खै चलाउनु कुरा ल्याउ न।
के पकायो? यहाँ हो, खिर पकाएर ल्यायो हो।
के भयो?
ओ सरप्राइज भन्छ लुर्सले, this is a surprise.
खै के चलाउनु कुरा?
Wow, भरेको डिनर यही हो।
खोइ के थाहा, खाएर हेरेर।
भान्से फर्स्ट भान्से, सेकेन्ड भान्से, थर्ड भान्से। के हो र? ए,
हुआ, हमको मालूम नहीं है, हामीले चाखेको छैन होइन।
ओ म त अनि सोचेँ किन टाइम लाग्यो यसले भन्छु त, अनि ऊ त पुरै खिर बनाउँदो रहेछ साथी। म त अनि ऊ बनाएर आएर सोचिरहेको थिएँ क्या म त, के भन्छ अरे तिमीले त्यतिखेर चाहिँ ऊ लत्ते भात पकाउँछ नि त, म त लत्ते पकाएर हालेँ, लत्ते भए पनि किन यत्रो बेला लाग्छ भन्दा के
अनि लाग्छ नि तर
10 मिनट 10 मिनट भन्यो, किन 10 मिनट भन्यो।
ड्याङ्की ड्याङ खाएर सुत्दिन्छ। काम छ र
छैन केही काम, मैले अलिकति कपडा धुन्थ्यो, कपडा पनि धोइ भ्याइहालेँ।
म पनि छ नि नुहाउन लुगा धुन
पानी हालेर आउनु भइसक्यो दिदीले।
नुहाउनु त छ नि यहाँ लसुनमा
केमा पानी हाल्यो तिमीले? अब यो धेरै नहाल, भल्ला हुन्छ कि फ्रिजमा लगेर खाने।
आ खाइदिने हो, के को भरै हो।
म त खान्न, म त धेरै नहाल, कस्तो खाऊ खाऊ हो कसम, दुब्लाउनु त वातावरणै छैन क्या।
खाऊ खाऊ खाने हो। ल
उतै होला जाने।
ल ल सुस्मिता
म बत्ती निभाउनु लागेको।
ल सबै सबै बत्ती निभाउनु, यहाँको बत्ती बाल न।
तेरि मेरो
लौ नै।
खाएको भिडियो।
दृष्टि।